हिजो गएर दिपा शर्मा कहाँ त्यो चर्तीकला गरेर मेरो नाम किन उच्चारण गर्ने हैन? मेरो नाम किन उच्चारण गर्ने? त्यसको मेरो पोइ, मेरो दीपक रेग्मी मेरो पोइ, रोशन भन्ने खाते त्यो कविता विष्टको भाइ मेरो पोइ, मेरो परशुराम, मेरो डियर, भन त बाबा भन, तिमीले धोका नदिनु रे बाबा, तिमीले माया गर्नु, त्यसले थाहा पाएको थियो बाबा, त्यसले थाहा पाएको थियो बाबा भनेको म सुनाउँछु है, एकछिनै रोक्नुहोस् है, रोक्नुहोस् रोक्नुहोस्, मलाई बडो इन्ट्रेस्टिङ लाग्छ क्या त्यो। त्यसले थाहा पाए राख्थ्यो बाबा भनेको म सुनाउँछु है तपाईँहरूलाई। यहाँ कहाँ छ फेरि खोज्नुपर्छ है भगवान्। उनीहरूको बाबाको चर्तीकला म सुनाउँछु है तपाईँहरूलाई।
ए बुढी, त्यो बत्ती बाल्देऊ काली, म यहाँ मिटिङमा छु कालु। बत्ती बाल्देऊ।
बिन्दासको आफ्नै मिटिङ छ फेरि।
तर दीपक सर भनेको एकदम सहनशील मान्छे हुँदो रहेछ क्या।
होइन, मैले दीपकजीलाई
ल यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, ल यसको नाट्यको कुरा सुन्नुहोस्।
भन्छ।
ल हेर्नुहोस् यिनीहरू, यो पनि दिपा शर्माले होला भनेको।
भन्छ, छोड्न पर्छ अब, घर काम सम्झिन पर्छ, घरको ऋण सम्झिन पर्छ।
त्यस्तो सिकाउँछ मासाले खातेले, आफूले तिरेन अनि अर्कालाई भन्छ।
अमेरिका छ त होइन यो दीपक दाइ,
तँ त्यस्तो
हजुर
अमेरिका छैन यो?
त्यस्तो के थिएँ ल, त्यसले मेरो यति
यहीँ छ, यहीँ छ।
अँ।
दायाँ बायाँ पाउँथ्यो भने राख्थ्यो तिम्रो मेरो रिलेसन। त्यसले मेरो कति खोजी नीति गरेको तिमी आफै बुझ न, तिमीसँगै त छु म, छ कि छैन ल भन न।
ल हेर्नुहोस् यहाँ, ल सुन्नुहोस् यहाँ, यसको मुखबाटै यो एआईले बनाएको होइन है गाइज, हेर्नुहोस् सुन्नुहोस् है, यसको आफ्नै मुखबाट यति थाहा पाएको भए राख्थ्यो भनेर आफ्नो मुखबाट आफै खोलेका छन् नि। अझै सत्य सावित्री बन्छन् यार, अझै जो चोर उसैको ठुलो स्वर छ यार। थुक्कै यहाँ सुन्नु
होइन, दीपकजी, हजुरले होइन कति सहनुभयो, कति गर्नुभयो, यो 1 घन्टा 2 घन्टाको लाइभमा हामीले विश्लेषण गरेर हुँदैन होइन। तर हजुरले हजुरको बच्चाको लागि चाहिँ के दीपकजी अब केही गर्नै पर्ने भयो के, उसको त अब होइन भविष्यको सवाल भयो के दीपकजी।
सुन्नु सुन्नु एकछिन सुनौँ है। ल होइन, अब हुन्छ, अब हुन्छ। म होइन, नेपालबाट भएन भने पनि म अन्तर्राष्ट्रिय मानव अधिकार आयोगमा जान्छु के म। अब अति भइसक्यो।
प्लिज दीपकजी, यो चाहिँ त्यो बच्चाको लागि चाहिँ हजुरले गर्नुहोस्, छोडिदिनुहोस्, अरू दायाँ बायाँ छोडिदिनुहोस् सबै कुरा।
अब यिनीहरूलाई यो प्रहरी विरुद्ध यो कविता विष्ट यी आदि इत्यादि जन्जाल, अब यिनीहरूको अब चाहिँ यो अति भइसक्यो के, अब अति भइसक्यो। ल सुन्नुहोस्, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका एउटा दुईटा पनि छन् है, फेरि समग्र पार्टीलाई मैले केही भनेको छैन, त्यसका एक दुईजना मतियार पनि छन्, म अहिले भन्छु। यहाँ सुन्नुहोस् है, यो पहिला प्रश्न सुनौँ।
त्यस्तो के थिएँ ल, त्यसले मेरो यति दायाँ बायाँ पाउँथ्यो भने राख्थ्यो तिम्रो मेरो रिलेसन। त्यसले मेरो कति खोजी नीति गरेको तिमी आफै बुझ न, तिमीसँगै त छु म, छ कि छैन ल भन न, हो कि होइन? मेरो यति फल्ट केही पाउँथ्यो भने मलाई त्यसले राख्थ्यो बाबा। कति खोजीहरू नेपालै आउँदा तिमी मलाई सुरु बचाउन गएको मेरो रुममा गएको होइन, त्यो नेपाल आउँदा मलाई कति लाग्यो हो कि होइन भन न।
ओ
हामी नै चितवन कति गयो, म विरुद्ध कति लाग्यो, तिमीले नै कपडा किनेर त्यसलाई पठाइदिएको हो कि होइन ल भन त। हो नि त, सुरुमा त त्यसको पेपर नोटरी गर्न तिमी र म नै आएको।
ल यहाँकै बडो इन्ट्रेस्टिङ कुरा छ। ल सुन्नुहोस् है, कपडा किनेको पहिलो वर्ष हो, फेरि उसैको माइजूले ल्याएर आएकी हुन् होइन, उहीँ खुर्कोटकै उसैको माइजूले हो मलाई ती कपडा ल्याएको। अनि पेपर नोटरी गर्न भनेको म जेलभित्र हुँदाखेरि, ल हेर्नुहोस्, अमेरिका बाहिर पनि निस्केको थिएन। अब सम्बन्ध कहिलेदेखिको तपाईँहरू आफै कल्पना गर्नुहोस् के, कुरो बुझ्नु नि। पेपर नोटरी कहिले भएको भनेपछि म जेलभित्र हुँदाखेरि, म भित्र डिटेन्सन सेन्टरमा हुँदाखेरि होइन। यो मन्जुलाई अनब्लक गर्नु भन्ने को हो के यार? यो अनब्लक कसरी हुन्छ गरिदिया त यो को हो?
होइन, छैन, मैले हेरेको ब्लकमा छैन।
तपाईँ माथि आउनु त, को हो यो?
न।
सम्झिना शर्मा भन्नेलाई माथि तान्नुहोस् त। मन्जुलाई अनब्लक गर्नु भन्ने के कारण रहेछ, किन रहेछ? आउनुहोस् त प्लिज, तपाईँ माथि आउनुहोस् त। होइन बुझाउँ न उहाँको पनि कुरा।
होइन, यहाँ बोलाम भनेर हो, हजुरकै सपोर्टर हो उहाँ है, हजुरकै सपोर्टर हो कि।
होइन बोलाउनु बोलाउनु ए
छैन, ब्लकमा हुनुहुन्न सन्जिनाजी, ब्लकमा हुनुहुन्न।
छैन, भागिहोली ब्लक मैले गरेको छैन, अरूले गर्न मोडले गर्न मिल्छ मिल्दैन थाहा छैन है मलाई।
मैले सबै खोजेँ, मैले चेक गरिसकेँ अघि, छैन। म्युटमा पनि हुनुहुन्न, ब्लक पनि हुँदैन। गोठालो आइडी हो होइन? छैन गोठालो आइडी, गोठालो आइडी म्युट पनि छैन, ब्लक पनि छैन।
ए ल सुन्नुहोस् है यहाँ। अब त्यतिखेरदेखि यिनीहरूको माया मोह प्रेम हो। ल हेर्नुहोस् है, अब यहाँ दिउँसै अन्धकार पार्न खोज्छन्। आफै बोलेको कुरा त दिपा शर्माले बोल्न लागेको होइन होला नि त,
के थाहा पाएको त नि त्यसले मेरो खोज्न
के थाहा पायो त नि? ल हेर्नु, नथाहा पाएर होला यहाँ अहिले बजाइराखेको।
तिमीसँग हिँड्ने त्यो मेरो गलत हो। तर मैले अरू त्यसलाई पैसा नपठा, यहाँ नगर त्यहाँ नगर, उसले पठाएको पैसा मैले कुनै दिन एक रुपियाँ मार्छ तिमीलाई थाहा छैन।
ल हेर्नुहोस्, मैले पठाएका पैसाको समेत बुढाबुढीको हिसाब किताब हुँदो रहेछ।
यस्तो हो के, यस्तो हो के, जुनसुकै महिलाले नि आफ्नो बुढा होस् होइन, एउटा बुहारी बुढो होस्, यस्तो रुवाएर कि यस्तो नहोस् कि यस्तो हरकत यो त नेपालमा यो त धेरै विकृति भयो के, कसम विकृति भयो, यस्तो नहोस्।
ल हेर्नुहोस्, पैसा पठाएको रहेछ नि त दिपक थापाले। होइन, म रो छैन हजुर, तपाईँहरूले म रो छैन, म रो छैन, कृपया म रो छैन। सुन्नुहोस्, मेरी आमा सुन्नुहोस्,
यो दिपकजीले अहिले तपाईँले एकछिन अहिले त दिपकजी तपाईँलाई रुवाउने काम त भएको छ नि त।
एकछिन सुन्नु न, एकछिन सुन्नु। म रुने मान्छे होइन, म रोगौँ, म धेरै पहिला रोगौँ, म रुने मान्छे होइन। मेरी आमा रोएको र मेरो छोराको आत्मा रोएको कसैले पनि देखाएको छैनन्। त्यो भगवान छन्, भगवानले भोलि बिहान देखाइदिन्छन्। आज पनि स्टिल पनि म अहिले सामाजिक सञ्जालमा नआउनुको एउटा कारण छ, म एउटा कारण छ।
दिपकजी, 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 एकछिन
हजुर,
को छ निकु भन्ने?
क्या सुन्नु न, एकछिन सुन्नु के, एकछिन एक गिलास पानी पिउनु त एक पहिला।
एकछिन यो पुरा सुनौँ त, एकछिन यो पुरा कथा सुनौँ त, एकछिन सुन्नु।
पहिला पहिला साबुन भन्थ्यो, मैले साबुन मैले मार्न सक्दिनँ, भोलि बिहान नि चाहिन्छ नि, जो दुःख काम लागेका मान्छे मैले भने। मलाई त ल छोडिदेऊ, त्यो छोरालाई हेर्न सक्दैन त अहिले तिमीलाई बाबा भनेर त्यो दिपकसँग गइछ अरे भन्दा अस्ति कति रोके यो केटो, म किन गयो बाबासँग त्यो भन्छ कि यसले यति सम्झाएँ।
अनि वास्तवमा है पहिला चाहिँ त पुलिसलाई आएको पुलिसलाई मेरै बुढो भनेर पुरा बिन्दास भएको थियो। अहिले यो कुन मान्छेलाई फेरि उसै त फिदा भएको छ। यो त ए कामै नलाउने मान्छे, तपाईँले जति चिन्नु भएको नि, मैले त पहिल्यैबाट चिनेको यो मान्छेलाई है तेरी।
भन्नु है अब भन्नु
धेरैजनाले निरुलाई तल झारिदिनु भन्दै हुनुहुन्छ, किन किन र त्यस्तो बोल्नु भएको छैन होला।
भन्नु है।
अब ल्यापटप कतिवटा ल्यापटप पठाइदियो यसले।
दीपक सर, दीपक सर, नमस्कार है।
हजुर, नमस्ते नमस्ते हजुर नमस्ते।
नमस्कार नमस्कार। यसो सुन्ने, अब हजुरलाई त धेरै बुझ्ने मान्छे, अब सामान्य कुरा भन्यो भने बुझ्नुहुन्छ। हजुरलाई थाहा छ कोही गुहो भनेपछि गुलाई चलाउने होइन कि गु ठ्याक्कै पन्छेर हिँड्ने हो।
यस्तो भयो कि यहाँ धेरै कुराहरू भए होइन, म चुप्प लाएर बसेको मान्छे हिजो फेरि लाइभ खोलेर मेरो नाम उच्चारण भयो। एउटा बच्चा ल्याएर, सुन्नु न, बच्चा ल्याएर सडकमा
दिनु सुन्नुहोस् न, सुन्नुहोस् न, मैले बुझेको छु कि यो कुरा होइन त। दिपक सर, एउटा कुरा भन्छु, मेरो पोइन्ट अफ भ्यू भन्छु, सायद तपाईँलाई गलत लाग्न सक्छ।
होइन, भन्नु भन्नु भन्नु
हेर्नु, जसले तपाईँलाई लाइभ खोलाउन्, तपाईँलाई नराम्रो भनुन् भन्दैमा तपाईँ हुने भइदिएको भए सायद 2 वर्षसम्म हुन्थेन होला। अब अमेरिकामा बस्नुहुन्छ, प्रत्येक सेकेन्ड प्रत्येक मिनट एकदमै मूल्यवान छ। जुन ठाउँमा तपाईँको लागि सपनाको देश हो, कतिपय मान्छेलाई गएर रोजगारै नभएर यो ठाउँमा आएर केही गरौँ भन्ने ठाउँ हो। आफ्नो बाटो हिँड्नुहोस्, आफ्नो आफ्नो प्रगतिको बाटो सोध्नुहोस्। यो यस्तो हुन्छ कि कतिपय कुराहरूलाई अब एक दुईचोटि हो ल स्पष्टीकरण दिउँ, के हो त मान्छेले के बुझ्न खोज्छन् भनेर भन्नु तपाईँको ठिकै हो। आउनुभयो दुई चारचोटि आएर आफ्ना कुरा राख्नुभयो। तर कोही मान्छे गुहो भनेर देखिन्छ भने गुलाई चाहिँ काठले चलायो भने मुखमा छिटा पर्छ, त्यसलाई चाहिँ टक्क पन्छिने सट्टै हिँड्ने हो के।
होइन, पन्चिनलाई पनि
अब तपाईँको लेभल नै मिल्दैन गुसँग चलाएर हिँड्नलाई है। पहिलो कुरा आफ्नो हेर्नुहोस्, कुन ठाउँमा हेर्नुहोस्।
होइन, एकदम मैले होइन बुझेँ, मैले सबै कुरा बुझेँ। यहाँ अधिकांश मान्छेहरूको हिजो के कुरा आयो भने त्यो लाइभको कुराले बच्चालाई किन दुःख दिएको, बच्चालाई तैँले हेरेनस्। अरे बच्चालाई ए मेरो आमाको काखमा 1 घन्टा लगेर राखिदियो न, कोही छ, कोही माइकालाल छ मेरी आमाको काखमा 1 घन्टा लगेर राखिदियो?
अरे कुरा सुन्नु न, कुरा बच्चाको कुरा सुन्नु न, बच्चाको कुरा यस्तो के,
मेरो छोरो 1 घन्टा लगेर राख्ने हिम्मत कसैको छ भने मेरो छोरो फर्किएछ भनेपछि मैले यो गला रेड दिन्छु। ल, मेरो छोरो फर्किएछ भने म गला रेड दिन्छु। 1 घन्टा कसैको हिम्मत छ आमा बिना मेरी आमाको काखमा लगेर 1 घन्टा छोड, मेरो छोरो फर्किएछ भने म गला रेड दिन्छु।
यस्तो हो त दिपक सर, अब बच्चाको कुरा हेर्ने नगर्ने, अब तपाईँको त्यो प्रशासनले भोलि अब जवाब गर्ला, भोलि उसले जवाब गर्ला, दिनुपर्ने ठाउँमा।
कालु सर, यस्तो प्रशासनका मसँग कुरै नगर्नु कि जेनजीले जे गरेका हुन् नि मलाई त्यो म सुन्नुहोस्, निर्दोष मान्छेहरूको छोराको लागि पनि केही गरेको छैन, केही गर्दैन, माखो मार्दैनन् कि।
नै नै छोराको कुरामा के।
यहाँ सुन्नु, धेरै चलखेल छ क्या यसमा, धेरै ठुलो गिरोह छ, धेरै ठुलो सङ्गठन छ, मेरो केही पनि हुन्न। म धेरै ठाउँमा पुगेर फर्किसकेका मान्छे हुँ, मलाई फेरि त्यतातिर सम्झिनु छैन कालु सर। मलाई यी हरेक कुराहरू मलाई राम्रोसँग थाहा छ, सबै कुरो थाहा छ, मलाई यहाँ आएर कराउन हुन्न भन्ने पनि थाहा छ। मेरो आफ्नो अगाडिको गन्तव्य पनि मैले बिर्सेको छैन, मैले भुलेको छैन, मलाई त्यो कुरा थाहा छ। तर मात्रै मैले के भन्न चाहन्छु भने यदि कोही नेपालमा कोही अन्न खाने छौ भने यति पर्याप्त प्रमाण हुँदाखेरि पनि यी त केही नै हुन्न, यी त सामान्य, यी त व्यक्तिगत विषय हुन् भनेर भन्छौ भने तिमीहरूले अन्न खानुभन्दा आफै हग आफै खाऊ। मैले यति भन्छु, यहाँभन्दा बढी बोल्दिनँ।
तपाईँको पोइन्ट अफ भ्यू ठिकै छ, तर मैले तपाईँलाई बिङ एउटा साथीको रूपले मात्रै भन्न खोजेको। अब जो मान्छेको इज्जत छ त्यसलाई पो बेइज्जतको डर हुन्छ, जससँग इज्जतै छैन दिपक सर, उसलाई बेइज्जतको डर हुँदैन के। यो कुरा तपाईँले मनमा राख्नै पर्छ। जो मान्छेको यसलाई ल है केही भनेपछि दुई चारवटा कुरा समाजमा आएपछि यसलाई चाहिँ सरम हुन्छ भन्नेको मान्छेलाई चाहिँ त्यो कुराको डर हुन्छ। जो मान्छेलाई समाजदेखि हरेक आफ्नो इज्जतदेखि केही कुरामा मतलबै हुँदैन, त्यस्तो मान्छेसँग बहस गर्नु भनेको बालोमा पानी हाल्नु बराबर हो। यो कुरा हजुरले बुझ्न जरुरी छ।
होइन
इज्जतकै ख्याल नहुने मान्छे अब यत्रोसम्म आउँदा उसलाई फरक पर्दैन, अझै लाइभ खोल्छ भने त्यस्तो मान्छेसँग बाज्नु भनेको त मलाई चाहिँ उपयुक्त लाग्दैन है। जवाब दिनु जरुरी छैन कि, म चाहिँ त्यो सोध्छु।
होइन
हजुरबाका मामा नाति बिरामी भएर मणिपाल छन्, आइसियु निकाल्नु भइछ दिपक घरकै कोठा
होइन, यहाँ
कुन चाहिँ गाईको अनुहार परे गोरुले झार्दियो मलाई।
सिटीको
ल यहाँ यहाँ सिक्स प्याक, यहाँ सिक्स प्याक सो हुन्छ।
होइन, स्लो भयो।
अब यहाँ हेर्नुहोस्,
कहाँ हो यो?
कता त्यो पोलेको पोलेको क्या फोको ठिक है
के भएर ज्यानमा कुनै ठाउँ खाली छैन।
ल हेर्नुहोस्, ज्यान देख्ने कुनै ठाउँ खाली नदेख्ने।
तल नै रहेछ होला।
ल हेर्नु यहाँ अब हुन्छ। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् चर्ती कला
4, 5, 6 प्याक भइसकेको भने 2 प्याक बढ्यो।
2 प्याक बढ्यो अरे। ल हेर्नुहोस्, पहिला 4 प्याकसम्म देखेको रहेछ साथीले, 2 प्याक बढिसकेछन्, 6 प्याक भइसकेछन्। ल हेर्नुहोस् है, यो मायाको संसार विचित्र भन्छन् नि। अझै के प्रमाणित गर्न खोजेको हो कि यो मेरो समाज? अरे यार, तिमीहरू अन्न खाने हो मेरो समाजका मान्छेहरू। दिपक थापा हारो भन्ने सोचेका होला, तिमीहरू हारेका मुला हो। कोही छोरा मान्छे छौ भने श्रीमतीको पेटीकोट घसेर हिँड है, अन्न खान छोड गु खाएर हिँड। न्यायालयका न्यायमूर्तिहरू, न्यायाधीशहरू मेरा मुद्दा अहिलेसम्म को कोले फैसला गरेका छौ नि, थुक्का तिमीहरूलाई एक दिन एक समय भगवान्ले देखाइदिए नि। शेरबहादुर देउवाले पनि सोचेको थिएन होला कि घरभित्र छिरेर यसरी पिटाइ खाइन्छ भन्ने कुरा के। भगवान छन्, भगवान पशुपतिनाथ सम्झेर बसिरहेको छु। मलाई बाल मतलब छैन। अझै पनि नदेख, अझै पनि आँखामा पट्टी बाँधेर बस। वाह मेरो समाज, वाह मेरो नेपालको न्यायालय, वाह मेरो नेपालका न्यायाधीश, वकिल। वकिलले फेरि हिन्दू धर्मको कसम खाएर भन्छु दिपक मेरो छोराको कसम म बिक्दिनँ भनौँ, एउटा फटाले, एउटा पोखराको फटा, त्यसको पनि खोल्न छ के। अनि छोराको कसम खाएर बोलेको हो के, तर पैसा मेरा खायो, काम उनीहरूको गर। ल हेर्नुहोस् है, म त नेपालको सबैभन्दा महँगो वकिल हुँ, म त यो त तपाईँ पीडित मान्छे हो, म तपाईँलाई न्याय दिन्छु भनौँ है। एउटा फटाले ठुक्का साला छोराको कसम खायो, त्यसलाई राम्रो होला। अब त लाटा मुठी खोला, उच्चबाट बजार गरिसकेपछि उच्चबाट मुद्दा सकियो लाटा, अब त मुख खोला भनौँ। आमालाई पनि नसोधिकन 5-7 लाख रुपियाँ मैले एक्स्ट्रा हालिदिएँ। ल मुद्दा सकियो भने मेरी आमाले न्याय पाउनु, मेरो मुद्दा थिएन, त्यो आमालाई झुटा हालेको मुद्दा थियो। मेरी आमाले न्याय पाउनु हो भने ल खा त नि भाइ भने 5-7 लाख रुपियाँ हालिदिएँ, पैसा मेरो खायो, मुद्दा उता लगेर जिताइदियो ल पछि। थुक्का साला फटा सँगै जाँदो रहेछ, गाडीमा जाँदो रहेछ। त्यसकी ठुली आमा कहाँ बस्ने, भात घिच्ने, एउटै गाडीमा जाने, मलाई म त एक्लै गएर आएँ सर भन्ने। थुक्का साला खच्चड मुला। अझ म जस्तो वरिष्ठ मान्छे कोही छैन, म जस्तो ठुलो वकिल कोही छैन भन्छ।
तर जेसुकै सुन्नु गर्नु है।
तँलाई नि भेट्यो भने नि कस्तो म सुताइदिन्थेँ, के गर्ने।
मैले यो दिपकलाई चिनेको 1.5 वर्ष भयो होइन। 1.5 वर्ष पहिलेबाट धेरै पीडित देखेको छु क्या। उहाँको त्यो बुढी छ नि, पहिला चाहिँ त्यो फुली लगाएको त्यो पोखराको त्यो पुलिसलाई कति धेरै भनेको त्यो सबै मैले नि कुनै कुनै भिडियो पनि राखेको छु। अहिले आएर त्यो मान्छेलाई घाउ देखाउने होइन, छोराको बाला जस्तो गर्ने, जुन होइन छोराको बा को छ
कालु सर, हाम्रो कालु सर,
हुन्छ।
के छ केही छैन।
ल यहाँ हाम्रो ब्रोडमा बस्नेहरू अब केही छन् भने तपाईँहरूका कुराहरू राखौँ, आजलाई बन्द गरौँ होइन।
हजुर हजुर।
म राति काम गरेर आएको 12 बजिसक्यो, अबलाई मैले चाहिँ अन्त्य गरेँ होइन।
हजुर हजुर।
होइन, बन्द गर्नु, बन्द गर्नु दिपक सर, केही छैन, म तपाईँलाई देखेर आएको होइन, केही छैन।
होइन ठिक छ, त्यस्तो केही होइन।
अब होला तपाईँको पीडा, मनको कुरा खोल्न तपाईँको इच्छा होला।
मलाई चाहिँ अब तपाईँ र म फोनमा कुरा गरौँला, यहाँ कुरा गर्न पर्ने आवश्यक छैन। मेरो नम्बर तपाईँसँग छ, तपाईँको नम्बर मसँग छ। कारण के हो भन्ने कुरा, के भइरहेछ कसो हो भन्ने कुरा तपाईँ र म फोनमा पनि बोलाउँला।
छ छ छ।
अहिलेलाई चाहिँ मैले बिदा माग्छु है त।
ल ल ल ल, दिपक सर, ल लाइभ
ल सत्य
हुन्छ हुन्छ।
गर्नु।
23जना हुनुहुन्छ, तपाईँहरूले के कति बुझ्नुभयो बुझ्नु भएन मलाई थाहा छैन होइन, तर सत्य यही हो। अब म पीडित भन्ने कि अब के भन्ने, अब म पीडित भन्दा पनि भने अब यस्तै छ यी, अब चाहिँ महिलै अझै पनि खेद्दैछन्। अब म पीडित होइन भने
दिपक सर, फ्री हुनुहुन्छ भने म तपाईँलाई कल गर्छु नि है।
म सुत्ने प्राय 12 बजिसक्यो कालु सर, म तपाईँलाई बेलुका उठेर कल गर्छु
हजुरलाई धेरै अन्याय भएकै छ। यो केसले हजुरलाई धेरै अन्याय त भएकै छ।
है त। 12 बजिसक्यो, रातभरि काम गरेर आएको, म फोनमा बोलेपछि एकछिन लामै हुन्छ, म तपाईँलाई उठ्न बित्तिकै कल गर्छु है त कालु सर।
हुन्छ हुन्छ दिपकजी, बन्द गर्नुहोस्। ल ल
हस् हस् हस्।
हस् हस् हस्, ल हुन्छ, हस् ल, सबैलाई धेरै धेरै धन्यवाद। फेरि भोलि चाहिँ त्यो बाँकी रहेको अंश म भोलि तपाईँहरूलाई प्ले गर्छु। बाँकी रहेको 51 मिनटको यो खासमा यत्रो आज हुनुको जड भनेको कविता विष्ट हो। कविता विष्टको त्यो 51 मिनटको उसले आएर कुरा लगाइसकेपछिका घटेका यी घटनाहरू हुन्, त्यो कुरा भोलि म क्लियर गरिदिन्छु। बाँकी कुरा गणेश श्रेष्ठ र कविता विष्ट श्रीमान श्रीमती हुन्, जसलेसुकै माना या नमाना मलाई मतलब छैन, जतिसुकै स्पष्टीकरण दिएर हिँड खाते, भोलि बिहान एउटै बिस्तारा कसरी चिप्किने रहेछस् म हेर्दै जान्छु। ल हस् त है त, भोलिलाई भोलि फेरि अब भोलि फेरि सुत्दिन पनि सक्छु, गाली नगर्नु होला, धेरैले गाली गर्नुहुन्छ, गाली नगर्नु होला। भोलि नभए पर्सि, पर्सि नभए निका पर्सि हुन्छ, चिन्ता नगर्नु होला, तर ठोक्न चाहिँ ठोकिरहन्छु। हस् ल, रुद्राक्ष भाइ, ल भाइ त आजलाई चाहिँ ल तान्नु त भन्नुभएको छ। यहाँ रुद्राक्ष भाइ यहाँ तल आउनु भएको रहेछ, अब यहाँ कहाँ हुनुहुन्छ खै, रिक्वेस्ट गर्नु त।
को सुत्नुभयो?
यहाँ रुद्राक्ष भाइले तान्नु त भन्नुभएको छ।
देवी।
भाइ भोलि अलिक समयमै चाहिँ मैले ब्रोड खोल्छु, आज रातभरि काम गरेर आएको, रुद्राक्षलाई तान्नु त।
मैले तानिदिएको त फेरि कता जानुभयो?
ए गरेको छु भन्नुभएको छ। ल त उहाँ रुद्राक्षको केही छ कि कुरा उहाँले राख्नुहुन्छ।
अँ, तानिदिएको छु मैले, उहाँको नेट स्लो छ।
रुद्राक्ष भाइ हाम्रै भाइ हो कि?
दिपक दाई, दिपक दाई नमस्ते।
हजुर भाइ, भाइ नमस्ते भाइ, नमस्ते।
नमस्ते दाई। के भयो दाई, के कुरा हो र? म त बल्ल पो देखिरहेको क्या दाई। म त यहाँ तपाईँलाई यो आइडीमा त फलो पनि।
ए त्यही त नि होइन, लामो समय, त्यही त नि लामो समय भयो भाइ, यहाँ चाहिँ लामो समय कुरा गरियो। अनि यहाँ फेरि हिजो फेरि ताइना तुइसित मेरो लाइभ खोलेर दुनियाँ कुरा मेरो छोरालाई ल्याएर लाइभमा बसेर यहाँ चाहिँ यो कविता विष्ट, मन्जु छेत्री, गणेश श्रेष्ठ यिनीहरूले रोइलो मचाएको थिए कि, अनि त्यसैको विरुद्धमा आज चाहिँ मैले काउन्टर खोलेको हुँ।
गणेशेहरू फेरि बोल्न थाल्यो दाई।
फेरि चाहिँ यिनीहरूको चमक झमक सुरु भएको छ, हामी मिलेर ठोक्छौँ भनेर टिकटक हाल्ने दुनियाँ कुरा भइरहेछ। हिजो पनि लाइभ थिएँ, आज भर्खरसम्म लाइभ थिएँ, अहिले म यता लाइभ खोलिसकेपछि अहिले तल बसेर सुन्दैछ होला खाते।